भेरीगंगा नगरपालिकाभित्र राष्ट्रिय गौरवका ठूला आयोजना सञ्चालन हुने मौका र सौभाग्य पाउने वडामा वडा नम्बर 9 जहरे पर्दछ। भेरीको पानी बबैमा खसालेर बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने र 48 मेगावाट विद्युत उत्पादन गर्ने भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको मुख्य बाँध ड्याम निर्माण यही वडामा पर्दछ। भेरी लिफ्ट वृहत खानेपानी आयोजना गुमी मैनतडा शान्तिपुर यही वडामा काम भइरहेको छ। यस्तै भेरीगंगा गुरुबाकट गुमी जोड्ने पक्की पुल सहित ऋषि राजमार्ग सडक यही वडाबाटै निर्माण भइरहेको छ। पूर्वी सुर्खेतको पुरानो बजार र व्यावसायिक स्थल जहरे बजार यही वडामा पर्दछ। सुर्खेत छिन्चु जाजरकोट डोल्पा सडक यही वडा हुँदै निर्माण भएको छ। सुर्खेतमा राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक र व्यापारिक केन्द्रदेखि जिल्ला र केन्द्रसँग सिधै सम्पर्क स्थापित गर्ने वडा पनि हो। चारैतिर पहाड र बीच भागमा रहेको भेरी नदी हुँदै बीचमा यो वडा अवस्थित छ। वडाको बीचबीचमा ठुल्ठुला खहरे खोला, उत्तरमा भेरी नदी तथा चारैतिर फैलिएको चुरे र उच्च पहाडी श्रृङ्खलाहरूको मध्यबिन्दुमा यो वडा फैलिएको छ। 5 दशक अघि मानवीय बसोबासको रूपमा बस्ती विकास सुरुवात भएको जहरे शान्तिपुर ठुलो जात्री, सानो जात्री, प्राकृतिक, राजनीतिक, प्रशासनिक, धार्मिक, पर्यटकीय र विविधतामा छुट्टै पहिचान छ। देशबाटै लोप हुँदै गरेका सोरठी, पैसरी, सिङ्गारू नाच, विभिन्न जाति, भाषी, धार्मिक समुदायका परम्परागत अवशेषहरू वडामा हेर्न सकिन्छ। जातिगत, सामाजिक, सांस्कृतिक रहनसहन र परम्पराको धरोहर पनि हो। दशैं, तिहार, मेला पर्व महोत्सवमा सोरठी, पैसरी, सिङ्गारू, झ्याउरे, टप्पा, तीज, जातिगत नाचगान, वेशभूषा, बाजागाजा, पहिरन, रहनसहन यहाँका गाउँहरूमा भेटिन्छन्। जहरेमा रहेको रत्नेश्वर महादेव मन्दिर, सानो जात्रीमा रहेको दुर्गा मन्दिर, विश्वकर्मा मन्दिर, शान्तिपुरको शिवजी मन्दिर, चिप्ले पिकनिक स्थल, ठुलो जात्रीमा रहेको दुर्गा मन्दिर, यहाँ रहेका चर्चहरू धार्मिक आस्थाका केन्द्र हुन्। भेरी नदी, झिग्नी खोला, नाच्ने खोला, चिप्ले खोलादेखि लोहरे खोला, पन्नारा ताल, ठुलो जात्री नाच्ने खोला, अमरही ताल, झिग्नी खोला, गैरा ताल यहाँका प्राकृतिक स्थल हुन्। यी सम्पदाले यहाँका मानवीय जीवन, दैनिक र पहिचान बचाउने काम गरेका छन्। भेरीगंगा नगरपालिका रहेको छिन्चु बजारदेखि पूर्व उत्तरमा वडा नम्बर 9 जहरे रहेको छ। छिन्चु जाजरकोट डोल्पा सडक खण्डबाट पूर्व लागेपछि 9 किलोमिटर यात्रामा यो वडा कार्यालयमा पुगिन्छ। नगरपालिकाको सर्वेक्षण अनुसार वडाको जनसङ्ख्या 3648 रहेको छ, जसमा पुरुष 1834 र महिलाको सङ्ख्या 1814 रहेको छ। साबिक मैनतडा गाविसको वडा नम्बर 2 र 3 मिलाएर वडा नम्बर 9 विस्तार भएको हो। पहिलो स्थानीय निकायको निर्वाचन 2074को स्थानीय निर्वाचनबाट वडाले जनप्रतिनिधिका रूपमा लक्ष्मण राणा वडा अध्यक्ष, वडा सदस्यहरूमा बाबुराम कामी, रुद्रबहादुर कामी, कुन्ती विक र बसन्ती बोहरा पाएको छ। यिनै 5 जना निर्वाचित जनप्रतिनिधिले स्थानीय सरकारको रूपमा वडा कार्यालय हाँक्दै आएका छन्। वडामा वडा सचिव राजबहादुर रोकाए, केशर नेपाली कार्यालय सहयोगी र प्राविधिक बलबहादुर डिसी रहनु भएको छ। वडामा टोलहरूको सङ्ख्या 24 वटा छ। वडाको जम्मा घरधुरी सङ्ख्या 1287 रहेको छ।
वडाको पूर्वमा भेरीगंगा 8 झिङ्नी खोला, दक्षिणमा भेरीगंगा 6 शान्तिपुर, उत्तरमा गुरुबाकोट नगरपालिका 13 भेरी नदी र पश्चिममा वडा नम्बर 10 र 11 रहेको छ। स्थानीय सरकारको प्रतिनिधिका रूपमा लक्ष्मण राणाको अध्यक्षतामा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र परिवर्तनका आधार स्तम्भहरू निर्माण भइरहेका छन्।
नम्बर 1 मा हाम्रो चाहिँ पूर्वाधार तर्फको हाम्रो बाटोहरू त्यहाँ कि मान्छेहरूलाई एकदम आउजाउमा कठिनाइ भएको थियो। अहिले तपाईँको 24 टोल मध्येमा हाम्रो चाहिँ करिब करिब सबै टोलमा बाटो पुगिसकेको छ। बाटो चाहिँ हामीले चाहिँ एकदम जनताहरूलाई आउजाउमा कुनै पनि भएको छैन। ग्राभल र तपाईँको नयाँ कटिङहरू भइरहेका छन् बाटाहरू। तर पनि तपाईँको पहिला अधिकांश मान्छेहरू बर्सातमा तपाईँको बाँध बाँध्नमा तपाईँको खोलाहरूको चाहिँ झिङ्ने खोला, नाच्ने खोलाहरू खोलामा समस्या हुन्थ्यो। अहिले तपाईँको हाम्रो पहलबाट हामीले स्थानीय सरकारबाट अथवा भेरी डाइभर्सनको आयोजनाबाट हामीले चाहिँ एउटा माग गरेको अनुसार प्रत्येक टोल टोलमा प्रत्येक कुलामा, जस्तै हाम्रो कुलाहरू चाहिँ 12-13 वटा कुलाहरू छन् यो वडामा, त्यो कुलाहरूलाई तपाईँको पक्की लाइनसम्म पनि अहिले चाहिँ तपाईँको करिब करिब चाहिँ शाखा लाइनहरूलाई पनि विस्तार भइरहेको छ। सिँचाइको कुरामा पनि अहिले चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेको छ पहिलाभन्दा। त्यति चाहिँ अहिले हिउँदमा पनि तपाईँ गहुँहरू तपाईँको होइन लगाउने कुनै पनि बाँझो जग्गा चाहिँ अधिकांशमा नरहेको चाहिँ अहिले हामीले चाहिँ महसुस गरेको छौँ।
स्थानीय सरकारका जनप्रतिनिधि आएको 3 वर्षमा वडामा खानेपानी विस्तारमा चमत्कार नै भएको छ। अहिले वडामा सबै टोल र घर नजिक खानेपानी विस्तार भएको छ। विगतमा भेरी नदी र स्थानीय खोलाबाट गाग्रीमा सिधै पानी भरेर पिउन बाध्य वडावासी अहिले घर आँगनमै शुद्ध र स्वच्छ खानेपानी पिउन पाएका छन्। अहिलेसम्म वडामा खानेपानी आयोजना अन्तर्गत लाखटी टोल खानेपानी डिप बोरिङ मर्मत 75,000, लाखटोल खानेपानी जहरे बजार बोरिङ 4 लाख, पल्लेल टोल खानेपानी बोरिङ 5 लाख, गोलपार्क टोल खानेपानी बोरिङ 5 लाख, ठुलो जात्रीबाट सानो जात्री खानेपानी 1 लाख, दुर्गाटोल जोहरे महाबी डिप बोरिङ 4,50,000, लेकबेसी टोल डिप बोरिङ 4 लाख, लालीगुराँस टोल पलेल डिप बोरिङ मर्मत 1 लाख, शान्ति जागरण डिप बोरिङ 5,50,000, विकासपुर टोल र विश्वकर्मा टोल पाइप खरिद 35,000, गोलपार्क टोल खानेपानी व्यवस्थापन 1 लाख, शान्तिपुर पाइप खरिद योजना 35,000, घारी खोला खानेपानी 5 लाख लगानी भयो। यस्तै यहाँका सबै सरकारी विद्यालयमा खानेपानी विस्तार भएको छ। करोडौं लगानीमा राष्ट्रिय आयोजनाका रूपमा वडा नम्बर 9 र 6 मा पिउने पानी पुर्याउने उद्देश्यले यही वडामा वृहत खानेपानी गोमी शान्तिपुर लिफ्ट खानेपानी आयोजना काम भइरहेको छ। यही लिफ्ट पानीका लागि मुख्य पाइप विस्तार कार्य सम्पन्न भई शान्तिपुरमा ड्याम निर्माण गरी पिउने पानीका लागि शाखा पाइपलाइन विस्तार काम जारी छ।
हाम्रो वार्ड नम्बर 9 को हकमा त अब यो खानेपानी डिप बोरिङ मार्फत अहिले अलि सुधार भएको छ। अनि त्यसपछि लगेर यो सडकहरू अब पहिले पनि भएको थियो, अलिअलि ट्र्याक खुल्ने काम चाहिँ भएको छ। काम चाहिँ हामीले त्यसलाई चाहिँ एउटा उसको योजनाको रूपमा लिएर चाहिँ काम गर्न सकेको स्थिति चाहिँ छैन। हामीले विकास त गऱ्यौँ, तर टुक्रे टुक्रे योजनाहरू गरेर विकास चाहिँ अब त्यसरी भएको छ। भन्दा चाहिँ सुधार नै सुधार भएको छ।
खानेपानीसँगै वडामा जनप्रतिनिधिको पहलमा खेतखेतमा पक्की सिँचाइ कुलो र नहर कार्य भएका छन्। अहिलेसम्म वार्ड नम्बर 9 मा शान्ति टोल कृष्ण जैसीको घर नजिक डिप बोरिङ 5 लाख, शान्ति जागरण टोल लिफ्ट सिँचाइ 1 लाख, लालीगुराँस टोल सिँचाइ मर्मत 1 लाख, शान्तिपुर घारी टोल लिफ्ट सिँचाइ योजना, मानकोट सहर गोलपार्क टोल सिँचाइ, भेरी नदीबाट लिफ्ट सिँचाइ शान्तिपुरमा 9,50,000, मेघाल टोल बुढाल टोल लिफ्ट सिँचाइमा घेरबार पाइप विस्तार र मोटर खरिद 5,50,000 सहित टोल टोलमा पक्की कुलो सञ्चालन भएका छन्। यस्तै झिङ्नी खोला भट्टेघारी मानकोट टोल सिँचाइ कुलो पक्की नहर 4 किलोमिटर निर्माणमा 1 करोड 50 लाख, झिग्नी खोला लाखटी कुलो 40 लाख, झिग्नी खोला झारकारे कुलो 27 लाख, किच शान्तिपुर डोरडोरे सिँचाइ कुलो 35 लाख, ठुलो जात्री विकासे कुलो 1 करोड 30 लाख, घारी खोला सिँचाइ कुलो 26 लाख, नाच्ने खोला बेलबास सिँचाइ कुलो 40 लाख, ठुलो जात्री भूपाल टोल नाच्ने खोला सिँचाइ कुलो 35 लाख, नाच्ने खोला घारी खोला सिँचाइ कुलो 25 लाख, किच शान्तिपुर सिँचाइ कुलो 12 लाख, द्वारद्वारे शान्तिपुर सिँचाइ कुलो 61 लाख, डाङ्गीटोल सिँचाइ कुलो 33 लाख, झिग्नी खोला टापुताल सिँचाइ कुलो 32 लाख लगानी भयो। वडाका हरेक खेतीयोग्य जमिनमा 12 महिना पानी सिँचाइ अहिले पुग्ने गरेको छ।
जस्तै यो हाम्रो विश्वकर्मा बाबाको मन्दिर स्थानीय सरकार आएदेखि बनेको मन्दिर हो सर त्यो। अनि अर्को यो हाम्रो दुर्गा मन्दिरमा यसलाई अब रङरोगन भइरहेको छ। अनि अब बिस्तारै यो मन्दिरहरूमा पनि अब स्थानीय सरकार आएदेखि हेरफेर भइरहेको छ। स्थानीय सरकार आएदेखि हामीलाई सबभन्दा खानेपानीको समस्या थियो। ठाउँ ठाउँमा बोर भएको छ, खानेपानीको एकदमै सुविधा भएको छ। अनि जस्तै यहाँ मन्दिरहरू भन्नुहोस्, यो विश्वकर्मा बाबाको मन्दिर, दुर्गा माताको मन्दिर अनि लगायतका सम्पूर्ण अहिले धेरै राम्रो, धेरै सुविधा भएको छ स्थानीय सरकार आएदेखि। अनि धेरै विकास भएको छ सर। अब टोल टोलमा बाटाघाटाको पनि भइरहेछ।
स्थानीय सरकारका रूपमा वडा सरकार सञ्चालनको 3 वर्षमा यो वडामा सबै टोलमा ग्राभेलिङ सहितको सडक विस्तार भइरहेको छ, जसमा लोरेखोला मचानघाट जाने सडक 2 लाख, जहरे झिग्नी सडकदेखि गोलपार्क डाङ्गी टोल शान्तिपुर 7 लाख, रिङ रोड सिरपाइली टोल मेघाल टोल पलेल टोल पौडेल टोल घारी गाउँले भुराल टोल भेरी नदीसम्म जाने सडक नाली ग्राभेलिङ 6 लाख, घारी खोला मानकोटी अम्रेटोल सडक कुइरे सडक 5 लाख, नाच्ने खोलादेखि प्रावि ठुलो जात्री शान्ति टोल सडक 3 लाख, लेकबेसी टोल हुँदै प्रभात प्रावि जोड्ने सडक 2,50,000, जनसेवा टोल विकास अन्तर्गत जहरे काउन्टरदेखि पिपल चौतारासम्मको सडकको 15 मिटर सडकको दायाँ बायाँ रुख हटाई नाली बनाउने कार्यक्रम 1,50,000, रिङ रोडदेखि उदय कामीको घर हुँदै छिन्चु जाजरकोट सडक 1 लाख खर्च भयो। यस्तै शान्तिपुर सडक हुँदै पल्लो सात पोखरी हुँदै जहरे झिग्नी घारीवन जोड्ने सडक 2 लाख, पवित्र टोल हुँदै छिन्चु जाजरकोट जोड्ने सडक 1 लाख, लोहरे खोलादेखि मचानघाट सडक ग्राभेलिङ 1 लाख, जहरे झिग्नी सडकबाट डाङ्गी टोल शान्तिपुर जोड्ने सडक 3 लाख, रिङ रोड हरियाली टोल लोकतान्त्रिक टोल 2,50,000, भेरी हरियाली टोल हुँदै झोलुङ्गे पुल जोड्ने सडक 4 लाख, लालीगुराँस टोल हुँदै पवित्र टोल जोड्ने सडक 2,50,000, विकासपुर टोल हुँदै शान्तिपुर जोड्ने सडक 3,50,000, नाच्ने खोला प्रगति टोलदेखि प्रभात प्रावि जोड्ने सडक 2,50,000, रिङ रोड झोलुङ्गे पुल हुँदै भरेल टोल जाने सडक भेरीगङ्गा 9मा 10 लाख, एनसीसी बैंक जहरे गोलपार्क सडक ग्राभेलिङ 3 लाख खर्च भयो।
जनप्रतिनिधि भएपछि बाहिर हिँड्नुपर्ने रहेछ, महिला भए पनि चुलो चौको मात्रै गर्नुपर्ने रहन्छ। चुलो चौको गरेर पनि बाहिर पनि हेर्नुपर्ने रहेछ, दिदीबहिनीहरूलाई पनि सिकाइ सक्नुपर्ने रहेछ, सहयोग हुने रहेछ। महिलाहरू भएर पनि बाहिर हिँड्न सिक्नुपर्ने रहेछ भन्ने छ मलाई। सबभन्दा पहिला हाम्रो ठाउँमा 9 नम्बरमा पानी, खानेपानीको एकदम अभाव थियो। खानेपानीको सुविधा धेरै घर घर धारा बनाइसकेका छौँ। हिँड्ने बाटाघाटा थिएनन्, हिँड्ने बाटाघाटा राम्रा भएछन् भनौँ। अझै पनि गरौँला, आफ्नो हुन्छ भनौँला। हामीले हाम्रो अवधि सकिदिए सके पनि अझ हामीभन्दा पछाडिकाले पनि राम्रो गर्दै जाउन् भन्ने आशा छ मलाई। अनि विद्युतका पोलहरू पहिला बिच बाटैमा थिए, यस्तै मेन लाइनमा मात्रै थिए। मेन लाइनमा भए भने कुहिया थिए, काइया थिए। त्यो साइड एक साइड मात्रै तार थियो, अर्को साइडतिर एउटा पोल भएर अर्को साइडतिर तार लाग्नु परेको थियो। तिनी तारहरू सबै अहिले त रोड देखाउनु उताको उतै उताको उता बनाइसकेका छौँ। सिँचाइहरू सबै विद्यालयहरू, यिनी रङ्गशाला, तपाईँको अपाङ्गहरूका यिनी भवनहरू भएका छन् भनौँ। यस्तै यस्तै राम्रो काम गर्दै गएका छौँ जस्तो लाग्छ हामीलाई।
ओडाले खोला नदीमा पक्की तटबन्ध निर्माणमा करोडौं रकम खर्च गरेको छ। तटबन्ध, तारजाली, बाँधका लागि अहिलेसम्म नाच्ने खोला तटबन्ध 60 लाख, झिग्नी खोला तटबन्ध 70 लाख, भेरी नदी यहाँ रहेका पुल कलभटमा पनि तटबन्ध निर्माण भएका छन्। करोड बढी लगानीमा यहाँ साना ठुला तटबन्ध काम भइरहेका छन्। सासा खोला र खहरे खोलाहरूमा तटबन्ध निर्माण भएका छन्। भेरी नदी क्षेत्रमा तटबन्ध निर्माण भएको छ। तटबन्ध निर्माणसँगै यहाँका खोलामा कटान, डुबान र पटान नियन्त्रणमा आएको छ। खेतीयोग्य जमिन र घरखेत वडावासीको बचेको छ।
सबै ठाउँ बनाएपछि अब सबैको जग्गाहरू बाँच्ने भयो, सबै अब आल्न काल्न सबै बाँच्ने भयो, फलान नाल्ने भयो, सबै ठिकै हुन्छ। अहिले त अब यहाँ अध्यक्ष भएदेखि हामीलाई सबै सुविधा छ चारैपट्टि भनौँ, सबैतिर सुविधै राम्रै छ। बाटाघाटाहरू पनि नहर सहर सब राम्रो। अब नहर बनेदेखि त अब धेरै राम्रो भएको छ। अब पहिला जस्तो भन्दा पहिला त भयो धेरै तकलिफ थियो, दुःख थियो। अब अहिले बनेदेखि त धेरै राम्रो छ। अब किसानहरूलाई फाइदै छ, समयमा गहुँ छर्न पाइन्छ, समयमै रोपाइ गर्न पाइन्छ। अनि अब आजभोलि सबै ठिकै छ।
स्थानीय सरकार बनेता वडाका 24वटै टोलमा बत्ती विस्तार भएको छ। सबै स्थानमा थ्री फेज विद्युत विस्तार गरिएको छ। 3 वर्षको अवधिमा बजार क्षेत्रमा सोलर बत्ती सञ्चालन र जडान गरियो। शान्तिपुर बस्तीलाई 50 केभी ट्रान्सफर्मर लाइन सञ्चालन गरियो। लोकतान्त्रिक टोलदेखि भेरी नदी थ्री फेज लाइन विस्तारमा 50,000, रिङ रोड लोकतान्त्रिक टोलदेखि भेरी नदी पवित्र टोल थ्री फेज लाइन विस्तार 50,000 लगानी भयो। वडामा विद्युत विस्तारका लागि पोल तार उपलब्ध गराइएको छ। यस्तै ट्रान्सफर्मर जडानका काम भएका छन्। कृषि मिटर वितरण र गरिब विपन्न परिवारका लागि वडामा निशुल्क मिटर वितरण गरियो। कृषकका लागि सिँचाइ गर्न कृषि मिटर, मोटर वितरण भएका छन्। यस क्षेत्रका वडामा विद्युत महसुल सङ्कलनमा सहजताका लागि विद्युत महसुल सङ्कलन काउन्टर समेत सञ्चालनमा रहेको छ।
जस्तै अब एरियाहरू यता माथितिर अतिक्रमण भएका कारणले अब त्यसलाई अब केही तारबार संरक्षणको लागि अब त्यो सँगसँगै अब वृक्षारोपण त्योसँग सम्बन्धित कुराहरूलाई हामीले मागहरू राखेका छौँ। 20-21वटा मागहरू राखेका छौँ हामीले। समन्वय सहकार्य भइराखेको छ। अब बैठकहरू भेलाहरू हुँदाखेरि हाम्रो वन समितिबाट पनि आउनुपर्छ, उपस्थित हुनुपर्छ भन्ने खालको त्यस्तो खालको र हामी पनि समुदाय वनबाट पनि अब केही प्रतिनिधिहरूलाई पठाइदिनुपर्छ बैठक भेलाहरूमा, हामीलाई सल्लाह सुझाव चाहिन्छ भन्ने खालको कार्य भन्नाले अब समुदाय वनका समितिहरूसँग लगायत पदाधिकारीहरूसँग अब केही भए गरेका कामकाजको बारेमा रिपोर्ट लिने र हामीले पनि अब रिपोर्टहरू दिने काम र लिने काम र यस वनबाट विभिन्न किसिमका अब काठ दाउरो अब यस्ता खालका अब वातावरणीय कुराहरूको समस्याहरू राख्ने र यस्ता कार्यक्रम भइराखेका छन्। समुदाय वनको विकाससँग छ केही अब हामीले स्कुललाई अब बाटोघाटोको कुरामा पनि र भनौँ न पिछडिएका वर्गलाई पनि केही समेट्नुपर्छ भन्ने खालको हाम्रो त्यो लक्ष्य छ, कार्यक्रम पनि हुन्छ र त्यो सँगसँगै हाम्रो विकासका काम पनि भइरहेको छ र अन्य भनौँ अब अपाङ्ग अशक्त मान्छेहरूलाई पनि त्यस्ता वर्गलाई पनि हामीले समेट्ने काम गरिरहेका छौँ।
शिक्षा र खेलकुदमा वडाले वर्षनी काम गर्दै आएको छ। जहरे मावि विद्यालयलाई +2 सञ्चालन गरिएको छ। जहरे नेरा माविमा चारकोठे भवन, तार जाली, पर्खाल, गेट, खानेपानी लिफ्ट, डिप बोरिङ, प्रत्येक कोठाहरूमा पंखा, इन्टरनेट जडान, विद्यालयमा प्रयोगशाला, कम्प्युटर जडान, आधुनिक फिल्टर पानी, छात्र छात्रा शौचालय, शौचालय मर्मत, विद्यालयमा इन्टरनेट जडान, शिक्षक दरबन्दी नियुक्ति गरिएको छ। नेरा प्रावि शान्तिपुरमा चारकोठे भवन, डिप बोरिङ, खेल मैदान मर्मत सम्भार, प्रावि ठुलो जात्रीमा पर्खाल, गेट, तार जाली, खानेपानी ट्याङ्की, नयाँ भवन, चार कोठे निर्माण भएको छ। यस्तै विद्यालयहरूमा अपाङ्ग मैत्री चर्पी निर्माण गरिएका छन्। वडामा अहिले सरकारी स्कुल 3वटा र बोर्डिङ स्कुल 2वटा सञ्चालनमा छन्। यस्तै वडास्तरीय खेलकुद मैदान, आधारभूत सहरी स्वास्थ्य चौकी भवन निर्माण, नगरस्तरीय अपाङ्ग मैत्री भवन, वादी समुदायको मादल बनाउने मेसिन घारसहितको भवन, खोप केन्द्र निर्माण, सार्वजनिक शौचालय 4वटा निर्माण भएका छन्। वडामा सार्वजनिक प्रतीक्षालय निर्माण, मसानघाट निर्माण र वर्षनी वडास्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुने गरेका छन्।
अहिले यो शिक्षकहरूको लागि साह्रै गाह्रो भइरहेको छ। यसमा तपाईँको विद्यालय जसको स्वीकृति विद्यालय, थायी विद्यालय प्रावि भएको र निजी 6 देखि 12 सम्म चलाउनु पर्ने भएको हुनाले निजी स्रोतबाट शिक्षकहरू धेरै यहाँ राखिएको छ। नगरबाट पहिला दुईवटा दरबन्दी, त्यो भोलिन्टियर दरबन्दी दिनुभएको छ। एउटा भोलिन्टियर दरबन्दी अर्को राहतको कोठामा नाम निकालेर उहाँ गइहाल्नु, त्यसको अब विज्ञापन यो कोरोना कारणले खोल्न सकिएन, अब खोल्ने भन्ने कुरो छ क्या। राम्रो सहयोग र सहकार्य भइरहेको छ स्थानीय सरकारबाट। अनि त्यसपछि यसमा घेरबार थिएन, घेरबारको अब स्थानीय सरकारको पहलमा भेरीबाई डाइभर्सनबाट यो घेरबार भयो। अनि त्यसपछि यो जुन स्थानीय सरकारको पहलमा स्याग नेपालको सहयोगमा पछाडि हात धुने धाराहरू बने, ट्याङ्की भयो, टोयलेटहरू सञ्चालनमा थिएनन् योभन्दा 6 महिना अगाडि। क्वारेन्टाइन बस्दाखेरि पनि थिएन व्यवस्थापन, टोयलेटको यिनी कुनै पनि प्रयोगमा थिएनन्। कम्प्युटर ल्याबको त्यहाँ स्थापना यो कोठामा भएको छ। त्यसपछि वाइफाईको व्यवस्था गरिएको छ अहिले। स्थानीय सरकार भइसकेपछि त्यो माथिल्लो तला भवन स्थानीय भन्नाले सङ्घबाट आएको भन्ने कुरो बुझिएको छ। अहिलेसम्म हामीले पनि पत्ता लगाउन सकेका छैनौँ, त्यत्तिकै अधुरो छ त्यो, कताबाट आएको त्यसको बारेमा पनि थाहा छैन। अहिले स्थानीय सरकारले चार कोठे भवन भेरीगङ्गा नगरपालिकाबाट चार कोठे भवन 36 लाखको भवन परेको छ।
लक्षित समुदायको क्षेत्रमा वडाबाट बजेट र कार्यक्रम हुँदै आएका छन्। जनचेतना, ज्येष्ठ नागरिक सम्मान, सिपमूलक तालिम, अपाङ्गहरूको आय आर्जन, अपाङ्ग मैत्री सामान वितरण, एकल महिलाहरूलाई बाख्रा वितरण, सिलाइ कटाई, दलित जनजाति समुदाय आय आर्जन कार्यक्रम सञ्चालन भएका छन्। वडाकै बजेटबाट युवाहरूका लागि खेलकुद, ड्राइभिङ, मोबाइल, हाउस वायरिङ, सिलाइ कटाई, डकर्मी सिकर्मी तालिम प्रदान गरिएका छन्। महिला स्वयंसेविका कार्यक्रम, स्वास्थ्य बिमा, यातायात भत्ता वितरण हुँदै आएको छ। सामाजिक सुरक्षा भत्ता पाउने एकल महिला, विधवा महिला, ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, दलित बालबालिका, अपाङ्गता भएका 710 जना रहेका छन्। वडाले जहरे स्थित एनसीसी बैंक र घर घरमा गएर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने गरेको छ।
हातले लेखेको भन्दा नि कम्प्युटरबाट त छिटो पक्कै पनि हुन्छ। कम्प्युटर सिस्टमबाट पञ्जीकरण गरेछौँ र एकीकृत सम्पत्ति कर पनि हाम्रो कम्प्युटरबाटै बिलिङ सिस्टमबाट त्यहाँबाट भइरहेछ र अरू अन्य सिफारिसहरू पनि आइपिडी हाम्रो त्यो के अरे कम्प्युटरबाटै हुन्छ। आजभोलि कम्प्युटर बिग्रेर भर्खर हिजो कम्प्युटर ल्याएको, त्यो पनि हाम्रो कम्प्युटरबाटै लेखेर छिटो छरितो भइरहेछ भनौँ न। यो स्थानीय तह भर्खर नयाँ सुरुवातमा नयाँ भयो स्थानीय तह होइन, नयाँ अब प्रति स्थानीय तह भयो। स्थानीय तहमा पनि एकदमै वडामा झनै त जनतासँग एकदम नजिक भएर काम गर्नुपर्ने, एकदम नजिक भएर काम गर्नुपर्ने, गाह्रो त एकदम गाह्रो छ। त्यही पनि हाम्रो अन्त भन्दा नि हाम्रो परिवेशमा भनौँ न, हाम्रो भेरीगङ्गा 9मा भनौँ न, हाम्रो जे होस् मलाई अहिले सहज वातावरण दिनुभएको छ जनप्रतिनिधिले सम्पूर्ण।
वडामा सहकारी बैंक तथा वित्तीय बैंकको संख्या 13 वटा छ, जसमा निर्धन उत्थान वित्तीय संस्था, बौद्ध ग्रामीण सहकारी, एनएमबी वित्तीय संस्था, प्राइम बहुउद्देश्य सहकारी, नवसिर्जना सहकारी, साना किसान सहकारी, सफल सामाजिक उद्यमी महिला सहकारी, मूलपानी कृषि सहकारी, वीरेन्द्रनगर सहकारी, सगरमाथा कृषि तथा पशु सहकारी, मेरो माइक्रो फाइनान्स, एनसीसी बैंक, उन्नति लघुवित्त वित्तीय संस्था लगायत रहेका छन्। वडामा एउटा सामुदायिक वन समेत रहेको छ। वडाले हरेक वर्ष सहकारीलाई अनुदान र कृषि पशु कार्यक्रममा सहकार्य, तालिम, फर्निचर सहयोग, भवन अनुदान प्रदान गर्दै आएको छ। यो वडामा विद्युत महसुल काउन्टर, आयुर्वेदिक औषधालय, हुला कार्यालय, शवदाह स्थल, ट्राफिक व्यवस्थापन, प्रहरी कार्यालय व्यवस्थापन, विपद व्यवस्थापन, तीज कार्यक्रम, छेलो प्रतियोगिता लगायतका कार्यक्रम र गतिविधि सञ्चालन हुने गरेका छन्।
अब अहिले स्थानीय सरकार बनिसकेपछि हाम्रो टोलमा अब धेरै विकासहरू आइरहेका छन्। अब जस्तै मानौँ अब यो सडकहरूको यो भित्री अब यो के अरे भित्री ट्र्याकहरू के भन्नाले त्यस्तो सडकहरूको, अब त्यस पछाडि डिप बोर, यस्तो खानेपानीको लागि एकदमै समस्या थियो हामीलाई। यस्तो बोर, डिप बोरहरू, अनि त्यस्तै अब कुनै ठाउँमा डिप बोर नहुने त्यस्तो, अनि त्यस्तो डिप बोरको समस्या हुने ठाउँमा कुवाहरू यसरी दिनुभएको। सडकहरू अहिले अब के छ, यो सडक हाम्रो अहिले कति 8 मिटरको बनिएको छ क्यार भित्र, अनि त्यस पछाडि ग्राभल भएको छ। अब यसपछि अब के छ सुधार हुँदै जाला। जे होस् उहाँहरूकै हामीहरूकै सामूहिक सरसल्लाह अनुसार उहाँहरू हिँडिराख्नु भएको छ। हामीहरूको अब सबै कुराहरू बुझ्नु भएको छ। उहाँहरूले हामीले माग गरेका चिजहरू अब त्यही समन्वय तरिकाले उहाँले सबैलाई एकदम मिल्ने तरिकाले एकदमै बाँडफाँड गर्नुभएको छ। हरेक थोकमा अब हामीसँगै गर्नुभएको छ।
यो वडा कृषि पशुपालन पकेट क्षेत्र पनि हो। यहाँको अधिकांश जमिन क्षेत्रमा खेतीपाती गरिन्छ। घर घरमा पशुपालन हुने गरेको छ। वडाले यो क्षेत्रमा कृषि व्यावसायिकताका लागि बिउ बजन, बिउ बिजन, टनेल तरकारी खेती, कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन कार्यक्रममा सहयोग, तालिम सहयोग गर्दै आएको छ। वडामा 40 लाख बढी लगानीमा टनेल खेती प्रविधि व्यावसायिक तरकारी खेती विकास भइरहेको छ। व्यावसायिक रूपमा वडामा सिजनल तरकारी, आलु खेती हुने गरेको छ। कृषि पशुपालनका लागि घाँस काट्ने मेसिन, घाँसको बिउ वितरण हुँदै आएको छ। वडामा आधुनिक धान मिल सञ्चालनमा छन्। विभिन्न सरकारी अनुदानमा कृषि ट्र्याक्टर वडामा सञ्चालित छन्।
गंगा राइस आधुनिक मिल सञ्चालनले यहाँका कृषकलाई राहत प्रदान गरेको छ। वडामा माछा पालन, केरा खेती, बेसार उद्योग, प्रशोधन उद्योग सञ्चालनमा छन्। नगरपालिकाले पशुहरूका लागि भ्याक्सिन, कृत्रिम गर्भाधान, जुकाको औषधि, पशु खोप, पशु शिविर, दुग्ध उत्पादन, डाले घाँस वितरण गर्दै आएको छ। यस्तै यहाँ रहेको सफल उद्यमी महिला सहकारी मार्फत पशुपालनमा डाले घाँस, दुध सङ्कलन, रेमिट्यान्स सञ्चालनमा आएको छ भने सहुलियत ऋण लगानीमा पशुपालनमा सहयोग गर्दै आएको छ।
थिएनन्। अलिअलि गाउँघरमा रोडहरू जो नगरपालिकामा परेको बजेट थियो त्यसले पनि भ्याएको छ। 30-35 लाख रुपियाँ सालमा नगरपालिकाले पनि हालेको छ। म पानीका बोरहरू कहीँ बनाएका छन्, 2-3 वटा यो साबिक 2मा पनि बन्यो, अरू 3मा पनि 2-3 वटा बनाएका छन्। खासै हुनुपर्ने विकास त अहिलेसम्म खासै यो भेरीडाँडा पनि यति नजिक हुने बावजुद पनि हामीले खासै मैले सोचे जस्तो खासै बनाएको छैन। किन भन्नुहुन्छ भने सुमसान घाटको त्यत्रो त्यहाँ समस्या छ, भेरीडाँडा पनि त्यो नजिकै छ, त्यहाँनिर केही पक्की रोड लाइटसम्म पनि दिने हो कि एउटा बस्ने मुर्दा लिइसकेपछि बस्ने घर बनाउने भन्ने मेरो त्यहाँ पनि सोच थियो।
यहाँको जहरस्थित झोलङ्गे पुलमा रत्नेश्वर महादेव मन्दिर छ, जसलाई रतनलाल श्रेष्ठले निर्माण गरेका हुन्। सानो जात्री स्थित पिपल चौतारामा दुर्गा मन्दिर, विश्वकर्मा मन्दिर रहेको छ। नाच्ने खोला छेउमै रहेको मन्दिर नजिकै पुराना बरपिपल र चौतारा निर्माण गरिएको छ। शान्तिपुरमा शिवजी मन्दिर, चिप्लेमा पिकनिक स्थल, ठुलो जात्रीमा दुर्गा मन्दिर रहेको छ। भेरी नदी, झिग्नी खोला, नाच्ने चिप्ले खोला यहाँका खहरे खोलाहरू हुन्। लोहरे खोला पन्नारा ताल, ठुलो जात्री नाच्ने खोला अमरहे ताल, झिग्नी खोला गैरा ताल यो वडामा रहेका छन्। यहाँ स्थित शान्तिपुरमा शिवरात्रिको दिन स्थानीय मेला लाग्ने गर्दछ। भेरी नदीमा ऱ्याफ्टिङ चलाउने योजना वडाको रहेको छ। वडाले पर्यटन क्षेत्रको विकास, संरक्षण, निर्माण र प्रचार प्रसारमा लगानी र सहयोग गरिरहेको छ।
नम्बर 1मा हाम्रो चाहिँ पूर्वाधारको तर्फ हाम्रो बाटोहरू त्यहाँ कि मान्छेहरूलाई एकदम आउजाउमा कठिनाइ भएको थियो। अहिले तपाईँको 24 टोल मध्येमा हाम्रो चाहिँ करिब करिब सबै टोलमा बाटो पुगिसकेको छ। बाटो चाहिँ हामीले चाहिँ एकदम जनताहरूलाई आउजाउमा कुनै पनि गरेका छैनौँ। ग्राभल र तपाईँको नयाँ कटिङहरू भइरहेका छन् बाटाहरू। तर पनि तपाईँको पहिला अधिकांश मान्छेहरू बर्सातमा तपाईँको बाँध बाँध्नमा तपाईँको खोलाहरूको चाहिँ झिङ्ने खोला, नाच्ने खोलाहरू खोलामा समस्या हुन्थ्यो। अहिले तपाईँको हाम्रो पहलबाट हामीले स्थानीय सरकारबाट अथवा धेरै डाइभर्सनको आयोजनाबाट हामीले चाहिँ एउटा माग गरेको अनुसार प्रत्येक टोल टोलमा प्रत्येक कुलामा, जस्तै हाम्रो कुलाहरू चाहिँ 12-13 वटा कुलाहरू छन् यो वडामा, त्यो कुलाहरूलाई तपाईँको पक्की लाइनसम्म पनि अहिले चाहिँ तपाईँको करिब करिब चाहिँ शाखा लाइनहरूलाई पनि विस्तार भइरहेको छ। सिँचाइको कुरामा पनि अहिले चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेको छ पहिलाभन्दा। त्यति चाहिँ अहिले हिउँदमा पनि तपाईँ गहुँहरू तपाईँको होइन लगाउने कुनै पनि बाँझो जग्गा चाहिँ अधिकांशमा नरहेको चाहिँ अहिले हामीले चाहिँ महसुस। विद्यालयतिर पनि हामीले नम्बर 1 मेरा मावि सानो जाति हाम्रो +2 मेरा स्थानीय उसमा मेरै उसमा पहलमा यहाँ एउटा +2 क्याम्पस बनाएको छ अहिले। हाम्रो वडामा अब तपाईँको नम्बर 1 तपाईँको अलिकति बाटाहरू त छन्, बाटा हामी कटिङ मात्रै गऱ्यौँ, ओपन गऱ्यौँ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर बाटाहरूलाई चाहिँ अब ग्राभल पक्की नाली समेत बनाइदियो र प्लस अबको तपाईँको योजनाहरूलाई यो सिँचाइ र तपाईँको यो विद्युतको अपुरा भएको ठाउँमा कहीँ कहीँ अपुरा भएको ठाउँमा लाई सञ्चालनमा गर्ने र प्लस अलिकति यो हाम्रो चाहिँ यो दलित बस्ती भएको कारणले यो खर्का छाना हटाऊ कर्कपात लगाऊ भन्ने कार्यक्रम छ। त्यसलाई अलिकति हामी व्यवस्थित गरेर र हाम्रो पूर्जा तपाईँको यता तपाईँको कोटमा खर्कको यताको जग्गा छ हामी कहाँ, हामीसँग जग्गा भएर पनि त्यहाँ जग्गा धनी पूर्जा भन्न नसकेको हुनाले त्यो पूर्जालाई तत्काल हाम्रो अब भेरी नगरपालिकाको को एउटा स्थानीय उसको एउटा समिति बनाएर यसको चाहिँ पहल गर्ने हाम्रो चाहिँ लक्ष्य छ। यो हाम्रो कार्यकालमा जग्गाको सुकुम्बासीबाट वञ्चित नहुने गरेर अव्यवस्थित भएकोलाई व्यवस्थित गर्ने, बसोबास गर्ने, सुकुम्बासीलाई बस्ने बसोबास गर्ने लक्ष्य हामीलाई चाहिँ पहिलो टार्गेट हामीले राखेको छ। अब चाहिँ 3 वर्ष गइसक्यो, अब करिब 1.5 वर्ष अन्तरालमा यो चाहिँ कार्यकाल हामीले पुरा गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
कोरोना लकडाउनको अवधिमा वडावासीलाई कोरोनाबाट बचाउन प्रचार प्रसार, सरकारको सुरक्षा नीति अवलम्बन गर्दै पर्चा, पम्पलेट, ब्यानर टाँस्ने काम भएको थियो। वडामा आउने अर्का पालिकाको सीमा क्षेत्र सिल गर्ने र निगरानी बढाउँदै घर घरमा साबुन, मास्क वितरण भयो। मजदुर परिवारका लागि आवश्यकता अनुसार नगरपालिकामा सिफारिस गरी खाद्यान्न, दाल, चामल, नुन, तेल, वितरण भयो। विदेशबाट फर्केका वडावासीका लागि जहरे बजार विद्यालयमा क्वारेन्टाइन निर्माण गरिएको थियो। वडाको शान्तिपुर र जहरेका विपन्ना गरिब 570 घरधुरीमा राहत वितरण कार्यक्रम सम्पन्न भयो। मावि जहरी स्थित क्वारेन्टाइनमा बसेका नगरवासीलाई अत्यावश्यक सामग्री वितरण भएको थियो। घर घरमा वडाले साबुन, मास्क वितरणसँगै वडाले कोरोनाबाट बचाउन जहरे बजार स्थानीय टोल विद्यालयमा हात धुने व्यवस्था सहितको साबुन पानीको व्यवस्था गरेको छ।
सुरुमा त अब गाउँ टोल टोलमा गएर एकअर्काको घरमा नजाने अनि हरेक हर घर बारेर बस्ने, सबै अब साबुन पानीले हात धोएर मात्रै घर प्रवेश गर्ने, बाहिर डुलेपछि दूरी कायम गरेर बस्ने, धेरै भिडभाडमा नजाने भनेर अनि पम्फलेट थियो हामीसँग, त्यो पम्फलेट लगेर घर घरमा टाँसिदियौँ, जनताहरूको घर घरमा पुग्यौँ, हरेकको घरमा गएर सुझाव सल्लाह दिँदै पहिला त्यसरी उ गऱ्यौँ। त्यसपछि फेरि पनि हामीले साबुन वितरण गऱ्यौँ, ल यसरी धुनु होला, बुढाबुढी आमा बुवाले यसरी धुनुपर्छ है, यो रोग भनेको यस्तो खतरा हो, जति सक्दो हामीले साबुन पानीले धोएर यसलाई हटाउन सक्ने भएकोले हामीले धेरै साबुन पानीले हात धुनुपर्छ भनेर साना नानी बाबुहरूलाई बुढाबुढीहरूलाई त्यसरी हामीले सुझाव सल्लाह दिँदै गाउँघरतिर डुल्यौँ, सबैलाई चेतावना दियौँ। अनि चार पाँचजना हाम्रो भान्से दिदीबहिनी हुनुहुन्थ्यो, भान्सामा उहाँहरू मात्रै रहनुहुन्थ्यो। भान्सा पाकिसकेपछि उहाँहरूलाई बेन्च लगाइन्थ्यो, बेन्च लाएर टाढैबाट बाटामा हालेर दिइन्थ्यो। दिएपछि अब क्वारेन्टाइनको दूरी थियो, डोरी घेरबार गराएका थियौँ हामीले, त्यहाँ हामी नजाने, हरेक सामान चाहियो भने टाढैबाट राखिदिने, त्यस्तो गरेर हामीले प्रयोग गरिरहेका थियौँ।
यो वडामा परिवार नियोजन, खोप केन्द्र, भाडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ। फोहोर मैला व्यवस्थापन, डस्टबिन वितरण, फोहोर मैला सङ्कलन, वडामा 15वटा सोलर बत्ती जडान भएको छ। यस्तै ठुलो जात्री र लेकबेसी जोड्ने झोलुङ्गे पुल, जहरे गुमी झोलुङ्गे गुर्बाकोट जोड्ने पुल रहेको छ। बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ उपलब्ध गराउने र 48 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य रही 16 अर्ब 43 करोड लाग्ने भेरीबबई बहुउद्देश्य डाइभर्सन आयोजनाको कामको थालनी वडाको चिप्लेबाट सुरु भएको छ। अहिले आयोजना स्थलका बासिन्दाले रोजगारी पाउनुका साथै प्रभावित क्षेत्रका लागि विभिन्न भौतिक पूर्वाधार निर्माण भइरहेका छन्। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि यहाँ सडक, सिँचाइ, शिक्षा, खानेपानी, विद्युत, तटबन्ध र स्वास्थ्यमा अप्रत्याशित विकास र परिवर्तन आएको छ। गाविसको संरचना हुँदा सीमित औँलामा गन्न सकिने कच्ची सडक विस्तार भएको वडामा निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा 3 वर्षमै विकासको परिवर्तन जादुमय रूपमा भइरहेका छन्।